Friends, welcome back to my YouTube channel। साथीहरू, आज पनि अब धेरै दिनपछि एउटा मेरो भिडियो आउँदैछ। भिडियो चाहिँ के भनेदेखि जाडो जाडो छ, आज पनि हामीले थुक्पा बनाएको। आज चाहिँ भेज थुक्पा होइन, अस्ति नै चाहिँ चिकन थुक्पा खाएको थिएँ नि, होममेड चिकन थुक्पा। आज चाहिँ होममेड भेज थुक्पा क्या साथीहरू होइन, खाँदैछु। अनि जाडो छ नि त, जाडोमा त्यस्तो खाना मिठो पनि हुन्छ, त्यही भएर बनाएको छु। हेर्नुहोला साथीहरू अनि इन्जोय गर्नुहोला। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला है साथीहरू। ल हेर्नु होला है त, म तपाईँहरूलाई देखाइदिन्छु। ल यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ मेरो भेज थुक्पा हो साथीहरू। अब चाहिँ यो खानुपर्ने हुन्छ, तातो तातो सेलाउँछ नि त, अनि पिरो पनि छ एकदम हट। अब यहाँ पानी पनि ठिक्क बनाइरहेको छु, अब चाहिँ खानुपर्ने हुन्छ है साथीहरू। ल त साथीहरू नमस्ते, म चाहिँ आइसकेँ, उपस्थित भइसकेँ।
खोर्सानीहरू त आफ्नो।
अब चाहिँ खाने हो साथीहरू, हेर्नु त, ओ my God, यस्तो छ आज चाहिँ एकदमै यस्तो थुक्पा खाने हो। जाडो छ नि त साथीहरू होइन, पानी नै पर्न सकेको छैन। अस्ति त अलिअलि छिटाइरहेको थियो, अनि आज त पानी पनि के अरे घाम पनि लाग्दैन, दिन बिग्रिया बिग्रै छ, पुरै चिसो छ होइन। अनि यस्तोमा चाहिँ थुक्पा खाने मिठो हुन्छ भनेर बनाएको आज चाहिँ भेज थुक्पा। अस्ति नै चाहिँ चिकन खाएको थियो, हेर्नु होला ल। ल खाएँ ल साथीहरू। मिठो छ सुप।
अस्ति हामीले चाउचाउ हालेको र।
जसरी पकाएर खाने भए मिठो हुन्छ। दामी छ। ल सबै लाग्ने भयो जिउभरि। हेर्नु साथीहरू कति लामो छ। यो चाहिँ होममेड थुक्पा हो, आफैले बनाएको है साथीहरू। यो चाहिँ दामी छ। खाइसकेँ रस हालेर छर्लङ्गै। स्कुलबाट आउने बित्तिकै बनाएको साथीहरू होइन, अनि तातो तातो खान मन लाग्यो कि त्यही भएर।
मलाई त्यति पुग्छ। यत्रो छ साथीहरू, हेर्नु त। आमामामा, आमा जम्मै जिब्रो लाने रहेछ भाइ। थुक्पा खाँदा साथीहरू उछिटिएर क्या सबै पहेँलो नै भयो। मिठो। जम्मै चुहेर रालले लाएर खानुपर्छ जस्तो छ, सबै चुहेर पहेँलै भयो ल। अब एक दिन पोर्कसँग पनि खान मन लागेको छ, तपाईँहरूलाई म देखाउँछु ल पोर्कसँग खाएको पनि। अस्ति चिकनसँग खाएको, आज चाहिँ भेज हो होइन। आज चाहिँ आलु, टमाटरहरू, प्याज, लसुनको पत्ता, प्याजको पत्ता, धनियाँ हालेर बनाएको, आलु हालेर हो। अब एक दिन पोर्कसँग पनि खानुपर्ने हुन्छ। पोर्कसँग झन् दामी हुन्छ होला। यति खाएर के भात खानु होइन साथीहरू, ल म अगाडि लिन्छ। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। यो त मलाई खानलाई त झन् आधी घन्टा लाग्ला, पिरो छ, तातो छ। नै म नखाने अहिले। कस्तो मिठो छ। हजुरहरूले यो होममेड थुक्पा खानुभयो भने नि, यो खानुभयो भने बाहिरको थुक्पा तपाईँहरूले किन्नै मन लाग्दैन, धेरै मिठो हुन्छ यो। त्योभन्दा साइज त आफूले मसिनो बनाउन मन लाग्यो मसिनो बनाइनु भयो होइन, ठुलो बनाउनु मन लाग्यो ठुलो बनाइनु भयो, दामी। ल साथीहरू, म चाहिँ बिस्तारै खान्छु होइन, लामो भिडियो भयो भने अल्छी हुन्छ हेर्नलाई, त्यही भएर म यतिकै इन्ड गरिदिन्छु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद भन्दै बाई बाई।